नमस्कार, विविध जानकारी युट्युब च्यानलमा तपाईहरुलाई पुनः स्वागत छ। म आज फेरि उपस्थित भएको छु एउटा नयाँ तरिका, एउटा नयाँ विधि लिएर, जुन कि हाम्रो मेमोरी पावरलाई बढाउनको लागि, हाम्रो दिमागलाई मेमोरी पावरलाई बढाउनको लागि एउटा एकदमै चमत्कारी, एकदमै जादु जस्तो विधि लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग यस्तै यस्तै जानकारी पाइरहनको लागि, जोडिनको लागि सँगै आउने घन्टीको आइकनलाई पनि दबाउन नबिर्सनुहोला। ल आउनुहोस् मित्रहरू, म ढिलो नगरिकन तपाईँहरूलाई विषयवस्तुतिर लान्छु। दिमागलाई एकदमै तेजिलो बनाउनलाई, हरेक कुरालाई सम्झिने शक्ति बढाउनको लागि, स्मरण शक्ति बढाउनको लागि, त्यसको लागि एकदमै चमत्कारिक एउटा दबाई भनौँ अथवा खाना खाने एउटा जाने सामग्री हुन्छ, त्यो हो बदाम। तपाईहरुलाई थाहा छ बदामको बारेमा, तपाईहरुले पढ्नु भएको पनि होला, सुन्नु भएको पनि होला। यो बदाम, यो बदामगिरी भनिन्छ, जसलाई इङ्ग्लिसमा आलमन्ड भनेर भनिन्छ यसलाई इङ्ग्लिसमा। यो बदाम यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। यो बदाम खाने हो भनेदेखि हाम्रो दिमागको शक्ति एकदमै तीव्र हुन्छ। दिमाग मात्रै नभएर शरीरलाई पनि धेरै राम्रो गर्छ। शरीरमा रगतको मात्रा पूर्ति गर्ने, शरीरलाई जाने फुर्तिलो बनाउने, बलियो बनाउने र ओजन घटाउने काम पनि यसले गर्छ। र यो छालाको कलर, यो स्किनको कलरलाई चम्काउने, छालालाई गोरो बनाउने र छालालाई एकदमै क्लियर, स्किनलाई एकदम क्लियर बनाउने काम पनि यसले गर्छ। छालाको कलरलाई चम्किलो बनाउने काम पनि गर्छ। र सबभन्दा मेन यसको फङ्सन भनेको दिमागको शक्ति बढाउने, मेमोरी पावर बढाउने, जुन कि हामीले एउटा कुनै पनि चिजलाई हामीले एकपटक पढे पछाडि, कुनै पनि चिजलाई एक दुई पटक पढे पछाडि त्यसलाई हामीले रिकल गर्न, मेमोराइज गर्न, सम्झिन सक्ने क्षमता यसले जाने विकास गर्छ। र तपाईँ जीवनको जुनसुकै पेसामा आबद्ध हुनुहोस्, तपाईँलाई दिमागको त्यहाँनिर, राम्रो दिमागको त्यहाँनिर अति आवश्यक हुन्छ। त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। प्र्याक्टिकली तपाईँले गरेर हेर्नुहोला यो विधि। बदामलाई अब कसरी खाने त म तपाईँहरूलाई बताउँछु। यसरी हेर्नु, यो राति पानीमा भिजाएर राख्नु होला 5-6 दाना अथवा 7 दाना, 10 दानाभन्दा बढी तपाईँहरूले लिनुपर्ने आवश्यकता हुँदैन, 10 दानाभन्दा कमै लिनु होला। तर यसलाई रेगुलर खानु होला। जबसम्म तपाईँलाई यो उपलब्ध हुन्छ, जबसम्म तपाईँहरूले खान इच्छा हुन्छ तपाईँहरूलाई, तबसम्म यो खानुभयो भने दिमाग एकदम तेज हुँदै गएको हुन्छ। र पछि गएर यो अल्जाइमर, डिमेन्सिया जस्ता जाने रोगहरूले पनि आक्रमण गर्न सक्दैन। तपाईँको उमेर जुनसुकै होस्, उमेर बढ्दो उमेरमा त अझ यो खान पर्ने एकदमै अति आवश्यक हुन्छ। र यसलाई भाइ बहिनीहरूले, स्कुले भाइ बहिनीहरूले, कलेजका स्टुडेन्ट भाइ बहिनीहरूले त खान एकदमै उपयुक्त छ। उहाँहरूले धेरै सिलेबसहरू पढेर, धेरै कुराहरू दिमागमा कन्ठ राखेर, धेरै कुराहरू बुझेर एक्जामहरू दिनु परिरहेको हुन्छ। उहाँहरूले एकदमै राम्रोसँग यसलाई प्रयोग गर्नु भने धेरै राम्रो फाइदा दिन्छ यसले। र जो ओल्ड एज हुनुहुन्छ, जो उमेर ढल्किँदो हुनुहुन्छ, उहाँहरूले बिर्सनी बानी बस्दै गएको छ उहाँहरूको भने त्यो बिर्सनी बानीलाई कम गर्नको लागि पनि दिमागलाई तरोताजा, हमेसा जाने एकदम सार्प, एकदम तिखो, तेजिलो र तेजस्वी बनाएर राख्नको लागि यो विधि प्रयोग गर्नुभयो भने तपाईँको एकदमै राम्रो फाइदा दिन्छ यसले। र यो बदामलाई बेलुकी जाने तपाईँले सुत्नुभन्दा पहिला, बेलुका सुत्न जानुभन्दा पहिला यसलाई जाने 5-6 दाना यसरी लिएर, ल हेर्नुहोस् है, 5-6 दाना जति यसरी लिएर यसलाई पानीमा भिजाएर, कुनै पनि भाँडोमा, एउटा कपमा, ग्लासमा अथवा कुनै एउटा भाँडोमा पानीमा भिजाएर राख्नु होला 5-6 दाना, 7 दाना। त्यस पछाडि बिहान उठेर फ्रेस भए पछाडि चिया नास्ता केही पनि नखाँदै यो बदामलाई लिएर यसको छिल्का उतारेर, यसको जुन जाने यस्तो बोक्रो हुन्छ, ल हेर्नु, यो बोक्रो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर, यी यस्तो खाले बोक्रो, यो बोक्रोलाई हामीले यसरी जाने उतार्न सकिन्छ। यसरी बोक्रो निकालेर यसको बोक्रो फाल्नु होला र बोक्रो फालिसकेपछि यस्तो हुन्छ। अब यसलाई चाहिँ एक कप दुध, एक कप एउटा कपमा दुध लिनु होला, एक कप दुधलाई तताउनु होला। र त्यो दुधलाई तताउनुभन्दा पहिला यदि तपाईँहरूसँग घरपालुवा मौरी अथवा नेपालमा अब जहाँ पनि पाइन्छ मह हैन, हनी, जसलाई हनी भनिन्छ, अथवा तपाईँहरूले बजारबाट पनि किन्न सक्नुहुन्छ, पतञ्जलीबाट पनि हनी किन्न सक्नुहुन्छ। शुद्ध हनी, सकेसम्म जति शुद्ध मह भयो त्यति राम्रो काम गर्ने गर्छ। र मह लिएर त्यो दुधमा, एक कप दुधमा 2 अथवा 3 चम्च मह त्यसमा राख्नु लागि एक कप गिलासमा, एक कप गिलास अथवा कपमा दुधमा।
राखेर दुध सँगसँगै त्यो तताउनु होला, दुध र महलाई तताउनु होला, लगभग अब पिउन सक्ने लायकको बनाउनु होला तताएर। र यो बदामलाई चबाई चबाई एकदम मसिनो बनाएर चबाउनु होला, मजाले चबाएर एकदम मसिनो लेदो बनाएर यसलाई त्यो दुधसँग यसलाई निल्नु होला। बुझ्नुभयो त? मेन विधि भनेको यहाँनिर अथवा मेन फाइदा गर्ने भनेको त्यो एकदम मेन गरे, एकदम बारिक गरे, एकदम मसिनो गरे यसलाई जाने चबाएर त्यस पछाडि त्यो दुधको घुट्कीले यसलाई जाने निल्नु होला। त्यसरी यो बदाम पनि सक्नु होला, 6-7 दाना, 8 दाना, 10 दाना जुन तपाईँले भिजाएर जुन बनाउनु भएको छ त्यो 6-7 दाना जति बनाउनु भएको त्यो पुरै बदाम पनि सक्नु होला। र त्यो महसँगै राखे, महसँगै मिसाएको दुध जुन अथवा दुधमा मिसाएको मह गुलियो भएको हुन्छ त्यो दुध पनि भ्याउनु होला। र एउटा कुरो, मह यदि उपलब्ध हुँदैन, सबैलाई मह उपलब्ध नहुन पनि सक्छ हैन, मह उपलब्ध भएन भनेदेखि चाहिँ महको ठाउँमा तपाईँहरूले यो भेली जुन गुड भनेर भनिन्छ, भेली यहाँनिर हेर्नुहोस्, यो भेली गुड चाहिँ प्रयोग गर्नु होला, तर चिनीको प्रयोग चाहिँ बिल्कुलै नगर्नु होला। चिनीको प्रयोग यसमा जाने एकदमै के अरे चिनीको प्रयोग चाहिँ नगरिदिनु होला। चिनीले कुनै पनि फाइदा गर्दैन, यसको उल्टै नोक्सान मात्रै गर्छ। यो विधि प्रयोग गर्दाखेरि तपाईँले चिनी चाहिँ प्रयोग नगर्नु होला, मेरो यो अनुरोध हो। हस्त मित्रहरू, तपाईँहरूको समय शुभ रहोस्, तपाईँहरूको दिन राम्रोसँग बितोस्, जीवनमा उन्नति प्रगति गर्नुहोला। त्यसको लागि दिमाग चाहिन्छ, दिमाग शक्ति बढाएर दिमाग एकदमै तेजिलो बनाएर हरेक क्षेत्रमा तपाईँको अब्बल हुन सक्नुहुन्छ, हरेक क्षेत्रमा तपाईँको अगाडि बढ्नुहोला दिमाग बढाएर भन्ने आशा राख्दै आज यो भिडियो के अरे लामो पनि हुन गयो भिडियो, यो भिडियोबाट म बिदा माग्छु। हस्त, तपाईँहरूको दिन शुभ रहोस्। फेरि भेट्नेछु अर्को नयाँ कुनै तरिका लिएर अर्को।